नमस्कार, दैनिक नेपालको दिनभर समाचारमा स्वागत छ। म सुनिल तिमल्सिना।
अरू कुनै उपाय नभएपछि आम सहमतिका आधारमा संसद विघटन गरिएको राष्ट्रपति रामचन्द्र पौडेलको स्पष्टोक्ति। जेनजी प्रदर्शन भ्रष्टाचार विरुद्धको असन्तुष्टि भएको प्रधानमन्त्री सुशीला कार्कीको भनाई, समयमै निर्वाचन गराउने दावी। जेनजी आन्दोलनका क्रममा प्रहरीसँग नभएका स्वचालित हतियार प्रयोग भएका एमाले अध्यक्ष केपी शर्मा ओलीको दावी। चितवनको तुइन खोलामा पहिरो खस्दा राजमार्ग अवरुद्ध, माइक्रोबसमा ढुङ्गा खस्यो। लामो समयदेखि काम नभई अल्पत्र पारिएका जीर्ण विकास आयोजनाको ठेक्का तोड्ने मन्त्री कुलमान घिसिङको तयारी। पेरिस डाँडाबाट माओवादी अध्यक्ष प्रचण्डले भने निश्चित विधि अपनाएर पार्टी नेतृत्व हस्तान्तरण गर्ने सोचिरहेको छु। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले भेटिन् जेनजी आन्दोलनका घाइते प्रहरी र युवाहरूलाई। सिंहदरबारभित्रका क्षतिग्रस्त सवारी साधनको व्यवस्थापन गर्न थालियो। काङ्ग्रेस सभापति शेरबहादुर देउवाको टाउको र गर्दनमा गम्भीर चोट, 12वटा टाँका लगाइएको जानकारी। संसद विघटन असंवैधानिक रहेको काङ्ग्रेसको ठहर। जेनजी आन्दोलनमा घुसपेट गरी सम्पत्ति जलाइएको भनाई। विचार मिल्ने पार्टीसँग एकताको पहल गर्ने एकीकृत समाजवादीको निर्णय। युक्रेनको कब्जामा रहेका दुईजना नेपाली स्वदेश फर्किए। जेनजी प्रदर्शनमा कारागार तोडेर भागेका मध्ये 8000 कैदीबन्दी अझै फरार। 8 महिनादेखि तालिबानको कब्जामा रहेका बेलायती जोडी रिहा। र युएईले भिसा रोक्दा क्रिकेट टिम जान पाएन, क्यानले गुहार्यो आइसिसी।
विस्तृत समाचारका लागि दैनिकनेपाल.com लगइन गर्नुहोला। आजका लागि दैनिक नेपालको दिनभर समाचारबाट बिदा दिनुहोस्। नमस्कार।